सहकारीको रकम हिनामिना र अपचलन गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई अनुसन्धानको लागि रूपन्देहीबाट यतिबेला बयान सुरु भइरहेको छ। मंगलबार दिउँसो पोखराबाट भैरवा ल्याइएका लामिछानेसँगको बयान नसकिएपछि बुधबार बिहान 10:30 बजेदेखि जिल्ला सरकारी वकिलको कार्यालयमा उनको बयान सुरु भइरहेको छ। रूपन्देही जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नायक उपरीक्षक लक्ष्मी खनालका अनुसार बयानका लागि लामिछानेलाई बिहान 10:15 बजे जिल्ला सरकारी वकिलको कार्यालयमा लगिएको थियो। समय अभावका कारण मंगलबार बयान नसकेपछि लामिछानेलाई जिल्ला प्रहरी कार्यालयमा रहेको हिरासतमा अलग्गै कोठामा राखिएको थियो। बिहान जिल्ला प्रहरी कार्यालयमै खाना खाएर लामिछानेलाई बयानका लागि लगिएको प्रहरीले जनाएको छ। लामिछानेमाथि मंगलबार अदालतमा 30वटा प्रश्न समेत सोधिएको थियो। गोर्खा मिडिया सहकारीको रकम हिनामिनासँग सम्बन्धित विभिन्न 70वटा प्रश्न तयार गरी लामिछानेसँग बयान लिएको प्रहरीले जनाएको छ। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलको कार्यकक्षमा इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख नायब उपरीक्षक विजयराज पण्डित र अन्य अनुसन्धान अधिकृतहरूले लामिछानेको बयान लिइरहेका छन्। बुधबार बयान सकिए लामिछानेलाई साँझ नै पोखरा पठाइने पनि प्रहरीले जनाएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेले बुटोलको सुप्रिम सहकारीको रकम हिनामिना समेत संलग्न रहेको भन्दै बयानका लागि रूपन्देही ल्याइएको थियो। सुप्रिम सहकारीबाट 1 करोड 96 लाख लामिछानेकै नाममा 14 करोड 29 लाख रुपियाँ उनी प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कको विभिन्न व्यक्ति मार्फत पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। विभिन्न सहकारीको बचत रकम गोर्खा मिडियामा लगानी गरेर अपचलन गरेको भन्दै संसदीय विशेष छानबिन समितिले लामिछाने सहित गोर्खा मिडिया नेटवर्क प्रणालीको अध्यक्ष गीतेन्द्र बहादुर राई र उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई पनि कारबाही गर्न सिफारिस गरेको थियो। राई फरार छन् भने लामिछाने र छविलाल बन्जाडेलाई प्रहरीले पक्राउ गरेको छ। लामिछाने गत कार्तिक 2 गते पक्राउ परेका थिए। त्यसयता कास्की प्रहरीको हिरासतमा रहेको लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतले अनुसन्धान गर्न थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। लामिछानेलाई बयानका लागि भैरवा ल्याएसँगै रासोपाको कार्यकर्ता र सुप्रिम सहकारी बचतकर्ताले मंगलबार दिनभर भैरहवामा प्रदर्शन समेत गरेका थिए। बुधबार भने भैरहवामा दुवै समूहको बाक्लो उपस्थित नरहेको प्रहरीले जनाएको छ। उनका समर्थकहरूले आज पनि भैरहवामा प्रदर्शन गरिरहेका छन्। भैरहवाको लुम्बिनी रोडबाट रासोपाको नेता कार्यकर्ताले लामिछानेको पक्षमा नाराबाजी गरेका हुन्। आज बुद्ध चोकमा कोटसभा गर्ने रासोपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले जनाएका छन्। पार्टीले हिजो पनि सोही ठाउँमा विशेष सभा गरेको थियो।
हामी सरकारलाई यस्तो पाराले चाहिँ चल्दैन, तिमीहरूको यो नियतिमाथि हामीलाई शङ्का छ भन्न नै आएका हौँ। हामी प्रतिरोधीहरू हौँ। यस्तो संस्कार भनसुनको संसार हामीलाई चाहिँदैन। र साथीहरू, यो गर्दै गर्दाखेरि तपाईँ हामीलाई के सोधिन्छ, तपाईँहरूलाई हामीलाई सदनमा पनि सोधिन्छ, भेटवार्तामा पनि सोधिन्छ, विभिन्न किसिमले उहाँहरूको मन्तव्यबाट पनि सोधिन्छ, तिमीहरूको यत्रो आँट हाम्रो घाँस खोज्न आउने भनेर पटक पटक भनिन्छ र तिमीहरूले हामीलाई प्रश्न गर्ने तिमीहरू को हो भनेर पनि हामीलाई सोधिन्छ। र म भन्न चाहन्छु, प्रतिरोधलाई मार्न, दबाउन, सताउन अत्याधिक मात्रामा प्रयास हुँदैछ। के हामीले ढुङ्गामुढा गर्ने भनेर आएका हौँ र शान्तिपूर्ण तरिकाले हामी आउँछौँ भनेका छौँ, तर हाम्रै दाजुभाइ दिदीबहिनीलाई गर्दीमा राखेर उतारिएका छन्। हामीले त केही गर्नेवाला थिएनौँ। हामी त तपाईँहरू जस्तै निसासिएर यो त अति भयो, हाम्रो देश यिनीहरूले सकाउन थाले भनेर नियतमा शङ्का गरेर र अहिलेसम्मको डेलिभरी र आउटकममा प्रश्न गरेर प्रश्न गर्छु नै भनेर आएका हौँ। तर यो प्रतिरोधलाई मार्न, दबाउन, सकाउन अधिकतम प्रयास हुँदैछ। यसमा हामी सजग रहनुपर्छ। तर म भन्न चाहन्छु, यो बालुवाटार मैले कति चिच्याउन सक्छु थाहा छैन, तर यो आवाज सुन्ने हाम्रा ठुला शीर्ष नेतागण भनाउँदाहरू तपाईँहरूले सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। यो प्रतिरोध तपाईँले डुबाउन सक्नुहुन्न। साथीहरू, हामी तयार हुनुपर्ने। म केही कुरा भन्छु, हामीलाई अब थकाउन खोज्छन्, हामीलाई तर्साउन खोज्छन्, एक एक गरी कसरी यिनीहरूलाई कमजोर पार्न सकिन्छ भनेर प्रयास गर्छन्। त्यसको लागि देश परिवर्तन गर्छु भन्ने साथीहरूले यति त आँट्नुपर्छ है साथीहरू। दुःख दिन्छन् तर त्यसको प्रतिकार हामीले गर्नुपर्छ। हामीले खुट्टा टेक्ने भनेको हाम्रो इच्छा शक्ति र हाम्रो आत्मविश्वासले हो कि हामी हाम्रो देश परिवर्तन गर्न सक्छौँ।
यस्तो जन्जालमा परेको देशलाई हामीले योभन्दा माथि ल्याउन सक्छौँ भने त्यो आत्मविश्वास कहिले नगुमाउनु होला। हामीलाई तर्साउँछन्, म फेरि भन्छु, हामीलाई तर्साउँछन्, हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू प्रयोग गरेर तर्साउँछन्, धम्क्याउँछन्, तर त्यसको प्रतिरोध हामीले गर्नै पर्छ। हामीले गर्छौँ र हामी सक्छौँ, यो कहिले नबिर्सिनु होला। र जुन यो प्रतिरोधको, यो भ्रष्टाचार विरुद्धको, यो एक्लै मान्छेलाई लखेटा लखेटै गर्ने प्रविधिको, यो छानी छानी कसैलाई काखा कसैलाई पाखा गर्ने कानुनको प्रविधिको हामी विरोध गर्छौँ र आज पनि विरोध गर्छौँ। सुन्नुहोला, यो ढोङ्गे चरित्र जुन छ र हेपा प्रविधि, त्यसको प्रतिरोध हामी गर्छौँ। तपाईँलाई के भन्छु, हिजो भर्खर यो समितिमा अख्तियारले के भन्यो, 100 जना समेत कर्मचारीलाई हामीले कारवाही गर्न सकेका छैनौँ, किनभने विभिन्न ट्रेड युनियनमा छन् भन्छन्। त्यसपछि यता नजिकै भएको स्वायत्त हुनुपर्ने राष्ट्र ब्याङ्कमा, हाम्रो राष्ट्र ब्याङ्कमा त्यही झन्डे पार्टीको झन्डा बोक्ने कर्मचारी साथीहरूले आयोजना गरेको ठाउँमा गएर सुशासनको नारा दिने, सुशासनको भाषण गर्ने। अब पनि हामी पत्याउँछौँ कि पत्याउँदैनौँ साथीहरू? अब त पत्याउँदैनौँ। अब त यो ढोङ्गी चरित्र, अब यो दोग्लापन चल्दैन। जनतालाई कति बेरसम्म मूर्ख बनाउने, एउटा मुखबाट सुशासनको भाषण दिने, अर्को मुखबाट कर्मचारीले गर्दा देश बनेन भन्ने, कर्मचारीलाई दलको दलदलमा राख्ने, अनि त्यही कर्मचारीले बनाएको प्लेटफर्म युज गरेर सुशासनको भाषण दिने, यो चल्दैन। यो दोग्लोपन कहिले चल्दैन। हामीले हाम्रो देशलाई यसबाट निकालेरै छोड्छौँ र यो निकाल्दाखेरि हामी नयाँ छौँ भनेर हेप्ने जुन प्रविधि चलेको छ, यो तिमीहरूलाई फुटाइदिन्छौँ भन्ने जुन भाष्य आएको छ, यसको पनि हामीले प्रतिरोध गर्नै पर्छ, हामीले गर्ने हो। अब सहकारी पीडितहरूको पनि समस्या, तेस्रो बुँदामा जाँदैछु। सहकारी पीडितहरूले यदि न्यायको अनुभूति गरेको भए, सुन्नुहोस् है त, सहकारी महासङ्घले मङ्सिर 5 गते उहाँहरूको बृहत आन्दोलन र प्रदर्शनी गर्दैनथे होला साथीहरू। सहकारी पीडितले सरकार र राज्यबाट न्यायको अनुभूति गर्न सकेका छैनन्। 357 सहकारी आबद्ध त्यो महासङ्घमा 2.75 खर्ब है, 2.75 खर्ब, त्यो भनेको 27,500 करोडको बचत अड्केको छ। यो डकैती हो कि होइन साथीहरू? यसमा हामीले पार्टीको झन्डा नबोकिकन उहाँहरूलाई एकबद्धता जनाउने हो। किनभने तपाईँ सोच्नुहोस्, अहिले चाडबाडको मौसम छ, भएभरको सबै पैसा लगेर सहकारीमा राखेको छ। चाडबाड मनाउनलाई पनि अब ऋण लिनुपर्ने अवस्था आइसकेको छ। याद राख्नुहोस् है, हामीलाई भन्छ यो समितिको प्रतिवेदन देखाइ देखाइ यो 87 अर्ब भन्छ, तर खास यसमा 2.75 खर्ब 27,500 करोड रकम फसेको छ। त्यसले भएन साथीहरू। अब सहकारी पीडितहरूलाई यो राज्यले न न्याय गर्छ न उनीहरूको बचत रकम फिर्ता गर्छ। कुरा गर्यो भने देख्यो त हाम्रो पनि इच्छाराम तामाङ त जेलमा छ भन्छ, तर पैसा चाहिँ खोइ त, बचत रकम खै। सहकारी पीडितलाई त्यति बेला मात्र न्याय हुन्छ जब उहाँहरूको बचत रकम फिर्ता हुन्छ। र यसको लागि गर्नुपर्ने यही अहिलेकै प्रधानमन्त्रीज्यूको बेलामा बनेको ऐन अनुसार यो सहकारी बचतकर्ताको कोष पनि बनेको छैन। सोध्नुपर्ने यो कोष बनेको छैन साथीहरू। सर्वहारा वर्गको लागि भनेर जसले सहकारीको लागि ल्यायो त्यसले सहकारी बचतकर्ताको लागि कोष राखेको छैन। त्यसपछि मारमा परेको जनतालाई लम्बे तान प्रक्रिया गरेर झुलाइरहेका छन्। म प्रश्न सोध्न चाहन्छु, तपाईँले डिपोजिट गरेको सहकारीले पैसा दिएन, तपाईँ कहाँ जानुहुन्छ? प्रहरीकोमा। प्रहरीकोमा जाँदाखेरि तपाईँले एउटा बुथ देख्नु भएको छ सहकारी पीडितको लागि यो हो, यसरी प्रक्रिया लम्बे तान प्रक्रियामा सहकारी बचतकर्तालाई झुलाइएको छ। हाम्रो सहकारी विभागमा 50 जना भन्दा पनि कर्मचारी छैनन्। समस्याग्रस्त सहकारीमा फरफारक गर्नेमा 19 जना कर्मचारी छन्। स्रोत नदिने तर परराष्ट्रमा 110 जना कर्मचारी थप्न सक्ने। म सरकारलाई हामी सबैले प्रश्न गर्नुपर्छ, सहकारीको लागि तिमीले गर्न चाहिँ के गर्यौ? एउटा रवि लामिछानेको अनुहार देखाएर 2.75 खर्ब खान खोज्ने सरकार, यो त सरकार, यसको प्रतिरोध हुन्छ। सहकारी बचतकर्ताहरूको 2.75 खर्बको रकम त निकाल्नै पर्छ। तपाईहरूलाई कसले डोनेसन दिन्छ त्यो मतलबको विषय भएन। अनि साथीहरू, एउटा अर्को कुरा मनन गरिदिनु होला है। जीबी राई चाहिँ नि कुन सरकारको बेलामा रोक्का भएको पासपोर्ट ढुक्का गरेर भागेको थिए? मनन गर्नु होला है, मनन गर्नु होला, सोच्नु, मनन गर्नु होला। यो सोच्नुपर्ने, यो बुझ्नुपर्ने कुरा हो। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो युद्ध, देश परिवर्तन गर्ने युद्ध लामो छ। यसमा हामीलाई पटक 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 पटक, अब तपाईँ अचम्म मान्नु पर्दैन, भोलि अर्को एउटा राजसभाको नेतालाई यो एउटा प्रकरण, अर्कोलाई अर्को प्रकरण, अर्कोलाई अर्को प्रकरण गरेर केही गर्दैन। ओहो, मलाई त जीबी राईको फुक्का गर्ने निर्णय पनि साथीहरूले ल्याएर दिनुभयो। यो पत्र सङ्ख्या 1462 होइन र, गते कति 2080-03-28 है त। अब मनन गर्नु होला, सहकारी पीडितको बचत रकम फिर्ता के यो सरकारले, दुई तिहाईको सरकारले गर्छ जस्तो हामीलाई लाग्छ? उनीहरूले गर्न खोजेको के विषयान्तर, उनीहरूले गर्न खोजेको के एउटा मान्छेको अनुहार देखाएर 2.75 खर्ब झ्वाम पार्न खोजेको हो साथीहरू। यो झ्वाम पार्न हामी दिनु हुँदैन। म तपाईँहरूलाई केही कुरा अन्तमा राखेर म गइहाल्छु साथीहरू। हामीलाई 10,000, 20,000, 30,000, 1 लाख, 5 लाख राखेको तपाईँले सहकारीबाट बचत रकम फिर्ता गर्नको लागि 10 वर्ष कुर्नुपर्छ भने कतिजनालाई याद छ 3 वर्ष अगाडि आधा लिटर दुध प्याकेटको कति परेको थियो भन्नुहोस् त, एकजनाले भन्नुहोस् त कति थियो, याद छ? आज कति? 35, आज कति छ? ल यो बुझ्नु पर्यो। 20,000 बचतकर्ता, 20,000 राखेको, 20,000 अड्केको बचतकर्ताले अब 5 वर्ष लागेर त्यो 20,000 आफ्नो निक्षेप निकाल्नको कुर्नुपर्छ भने पछि गएर उहाँले कति लिटर दुध किन्न सक्नुहुन्छ, कति तोला सुन किन्न सक्नुहुन्छ? यो एक आजको यो बचतकर्ताहरूलाई दिन्छौँ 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 भनेर झुलाएर राख्ने वर्षौँ वर्ष प्रक्रियागत, अनि अदालत पनि बनाऊ भनेको छ त्यो समितिले, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च, फेरि रिभ्यू गरेर हामीलाई आफैलाई मनन गर्नु होला। कति वर्ष सहकारी पीडितहरूले जम्मा 3 कि 4वटा सहकारीको फरफारा गरेका छन्, त्यो बचत फिर्ता गर्न कति बेर कुर्नु पर्यो? 9 वर्ष, 10 वर्ष। 10 वर्षमा तपाईँको पैसाको त मोल घट्छ, सामानको मोल बढ्छ साथीहरू। यसकारण सहकारी बचतकर्ताहरूलाई हामीले साथ दिनै पर्छ। छिटोभन्दा छिटो यो 2.75 खर्ब रुपैयाँ, हामी अर्बमा नअजाउँ, 2.75 खर्ब रुपैयाँ ल्याउनै पर्छ। साथीहरू, म अन्तमा भन्न चाहन्छु, म आज यहाँ किन छु, काम गरिरहेको किन छु, तपाईँहरू किन हुनुहुन्छ, आफ्नो व्यवसाय गरिरहेको हामीहरू आज किन छौँ यहाँ? हामीलाई, मलाई नेपाली मात्रै भएर बाँच्न पाउने अधिकार यो राज्यले दिएन। शिक्षकलाई राजनीतिक पार्टीको झोला बोकायो, कर्मचारीलाई राजनीतिक पार्टीको झोला बोकायो, अनि आफूले भनसुन गर्ने बाटो मात्रै यो पार्टीको कब्जामा यो राज्य गयो। हामीलाई नेपाली मात्रै बनेर बाँच्ने अधिकार खोसियो। त्यो खोज्नको लागि अब म प्रतिरोधमा उभिया छु। मसँग कतिजना हुनुहुन्छ? हामी सबै प्रतिरोध गर्छौँ। एउटा उद्यमीलाई उद्यम मात्रै गर्छु भन्ने अधिकार दिएको छ त? कि पाउमोलाई गर्न जानुपर्छ कि ब्ल्याकमेल हुनुपर्छ? सोच्नु होला। युवाले नेपालभित्र सपना देख्ने अधिकार यो राजनीतिक कर्मीहरूले, यो पार्टीहरूले छिनेको छ कि छैन? अब युवाहरूलाई नेपालभित्रै सपना देख्ने वातावरण बनाउनको लागि पनि यो प्रतिरोध हो साथीहरू, यो सुरुवात हो है, यो सुरुवात हो। गन्तव्य त जब नेपाल स्वर्ग जस्तो हुन्छ त्यति बेला मात्रै यो कतै बिसाउने हो। त्यो नभएसम्म न हामी थाक्न पाउँछौँ न भारी बिसाउन पाउँछौँ। यो आशा र भरोसा हामीले लग्ने हो। मसँग